हिजो मात्र हामीले टेलिभिजनमा हेर्न पायौँ, हाम्रो बिजनबारीको भाइ रमेश कडार्य भाइ है, तृणमूल कङ्ग्रेसको युथ लिडर हुनुहुन्छ है। र भाइले हिजो यहाँ हाम्रो दार्जिलिङ सहरमा आएर मैलाको विषयमा, फोहोरको विषयमा निकै नै कम्प्लेन गर्नुहुँदै थियो।
नमस्कार। दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट विशेष गरेर दार्जिलिङ सहरको अगाडि जुन प्रकारको मैला थुप्रिएको छ, यो हेर्नु नसक्ने स्थिति छ। अहिले बाहिरबाट टुरिस्टहरू पहाडमा भित्रिनु थाल्यो। अहिले धेरै टुरिस्टहरूले अहिले नाक बन्द गर्नु सक्ने स्थिति छ। नैतिक जिम्मेवारीको अनुसार पनि दार्जिलिङ नगरपालिका विफल भएको कारण, जनताको काम गर्न नसकेको कारणले गर्दा पनि झट्टै यो विफल बोर्डले चाहिँ रिजाइन दिएको नै उचित हुन्छ।
भाइले बेला बेलामा निकै नै कम्प्लेन गरिरहनुहुन्छ है। म यो सन्दर्भमा अलिकति के भन्न चाहन्छु भने, अहिले तपाईँहरूलाई थाहै छ होइन, हाम्रो नगरपालिकामा अलिकति डिस्टर्बेन्स आइरहेको छ है। अब यो विषयवस्तु तपाईँहरूलाई थाहा छ होइन। हुनसक्छ हाम्रो गल्ती भयो होला, कतिवटा जग्गामा हामीले अलिकति डेडिकेसन दिनु सकेको छैन होला, जुन चाहिँ यो फोहोर विषय छ हामीले राम्रो काम गर्न सकेको छैन होला यो डिस्टर्बेन्सको कारणले है। अब खुट्टा तान्ने कामहरू हुन्छ, काम राम्रोसँगले सिस्टमेटिकली काम गर्दै जाँदाखेरि अब हामीलाई हाम्रो दोष मात्रै देखाउने, हामीलाई नराम्रो मात्रै देखाउने, अहिले त अब थुप्रो शत्रुहरू पनि जन्मिरहेको छ हाम्रो है। अब त्यसमा गल्ती भयो होला, हामीले त्यो सिस्टममा काम गर्नु सकेन होला, अब यही डिस्टर्बेन्सको कारणले गर्दा हो है। यही किसिमको मान्छेले नाना किसिमको राम्रो काम गर्दै गरेको मान्छेलाई उत्साह जोस दिने बेलामा उल्टा डिस्करेज गरिदिन्छ। अन्त यो किसिमको आलस्यपन त आएको हुन्छ। तर म के भन्न चाहन्छु भने, हेर्नुहोस् रमेश भाइ, तपाईँलाई म भन्न चाहन्छु, हाम्रो पार्टीले दार्जिलिङलाई हृदयबाट नै माया गरेर बसेको छ। हेर्नुहोस्, म तपाईँलाई आज यहाँबाट भन्न चाहन्छु, हृदयले माया गरेको छ। कसरी भन्दाखेरि आज हेर्नुहोस्, हाम्रो पार्टी जन्मिएको थिएन त्यति बेला, हामी केही पनि थिएनौँ, न त हाम्रो चुनाव नै भएको थियो, न त हामी एउटा इलेक्टेड हुन पाएको थिएनौँ। त्यति बेलादेखि नै तपाईँहरूले हेर्नुहोस्, हाम्रो अध्यक्ष श्रीमान अजय एडवर्ड्स, उहाँले आफ्नो गोजीको पैसाले आफ्नो खल्तीबाट व्यक्तिगत खर्चमा महिनामा 1.5 लाख 2 लाखसम्म गोजीको पैसा खर्च गरेर दुईटा पिकअप चलाएर हामीले दार्जिलिङ पहाडको फोहोर उठाएको हो। यो महिला मैले सुपरभाइज गरेको हो। रमेश भाइ, तपाईँले सुन्नुहोस्, तपाईँ बिजनबारीमा अब यो टिभी हेर्नु हुँदै होला, अब लाइभ जान्छ जाँदैन थाहा छैन मलाई, तपाईँले सुन्नुपर्छ रमेश भाइ, हामीले माया नगरेको होइन नि। आज दार्जिलिङ पहाडमा हामीले यस्तो खालको व्यक्तित्व पायौँ, श्रीमान अजय एडवर्ड्स आफ्नो गोजीको पैसाले चाहिँ 3 वर्ष जस्तो मोरलेस मोटामोटी प्राय प्राय 3 वर्ष जस्तो हामीले प्रत्येक महिना 1.5 लाख 2 लाख खर्च गरेर दुईटा पिकअप चलाएर मेरो सुपरभिजनमा हामीले मैला उठाएको हो। हामी कसरी यहाँनिर हामीले केयरलेस गरे भन्नुहुन्छ तपाईँहरूले? हामीले काम नगरेको हो, काम गर्दैछौँ त। 3 वर्षसम्म त्यो प्रकारले मैला उठाएको गर्दैछौँ, नगरेको होइन नि। आज यहाँनिर तपाईँहरूले हेर्नुहोस् रमेश भाइ, तपाईँलाई म कडार्य भाइलाई भन्न चाहन्छु, तपाईँले अति नै सजिलो र सस्तो प्रकारले तपाईँले नबोल्नुहोस्। त्यो बेला बेलामा माथि यहाँ बजारमा आउनुहुन्छ है, बेला बेलामा आएर यताउता कुना काप्ची घुमेर तपाईँले त्यो हल्का त्यो प्रकारले खिसी गर्दै तपाईँ घर नजानुहोस्, त्यस्तो नगर्नुहोस्, सुन्नुपर्छ तपाईँले। आज तपाईँकोमा रमेश भाइ समय छ भने तपाईँ एक दिन यसो गर्नुहोस् कि बिजनबारीबाट गाडी चढेर आउनुहोस्, बिहानै यहाँ 3 बजी आइपुग्नुहोस्, यहाँ बाटाको अगाडि आउनुहोस्। हाम्रो कन्जर्भेन्सीको स्टाफले, हाम्रो दाजुभाइहरूले बिहान 3 बजी 2:30 बजीदेखि प्रत्येक वार्डमा कसरी मैला उठाउँदै गरेको हुन्छ, आँखा मार्दै निन्द्रासरी, त्यो काम तपाईँले प्र्याक्टिकली हेर्नु भएको छ रमेश भाइ? देख्नु भएको छ? हाम्रो नगरपालिकाको कर्मचारीले बिहानै आएर आधा निन्द्रादेखि कसरी मैला उठाउँदैछ तपाईँले थाहा छ तपाईँलाई? एकपल्ट हेर्नु आउनुहोस्, तपाईँ एक दिन बजारमा आउनुहोस्, हाम्रो दाजुभाइले कतिको डेडिकेसन दिएर, हाम्रो नगरपालिकाको कर्मचारीले कतिको डेडिकेसन दिएर काम गर्दैछ त्यो तपाईँहरूले हेर्नुहोस् भाइ। अन्त त्यहाँदेखि थाहा पाउनुहुन्छ हामीले केयरलेस गरेको छौँ कि छैनौँ। त्यो बेला बेलामा बजारमा आएर तपाईँ कहाँ तलबाट आएर बजारमा आएर हामीलाई कोस्ने काम नगर्नुहोस्, हाम्रो कामलाई जस्टिफाई तपाईँले नगर्नुहोस्। तपाईँले सक्नु हुँदैन हाम्रो कामलाई जज गर्नु। हाम्रो काम त भाइ जनताले देखिरहेको छ, जनताले हेरिरहेको छ, पहाडको जनताले कतिको खट्दैछौँ, कतिको डेडिकेसन दिएर काम गर्दैछौँ। अब के गर्नु, अब काम गर्दै जाँदाखेरि यहाँनिर अब हामीलाई त खालि नराम्रै मात्रै देखाउने व्यक्तिहरू हुन्छ। अहिले दार्जिलिङको नगरपालिकाको स्थिति थाहा छ तपाईँहरूलाई होइन? हाम्रो त अब के अरे तपाईँको अब सभासदै किनिदियो, अब कमिसनरै किनिदियो, अब राम्रै काम गर्दै गरेको मान्छेलाई यसरी डिस्टर्ब गरिदियो, किनेर लगिदियो। अब यस्तो खालको स्थिति आएको छ, तपाईँले बुझ्नुपर्छ।
होइन, नगरेको होइन, खट्नुपर्छ। हाम्रो यहाँनिर हामीले के भन्नु चाहन्छु भने, म एउटा कुरा के भन्नु चाहन्छु भने यहाँबाट अब म यहाँनिर कन्जर्भेन्सीको एकजना मेम्बर हो। मेरो सिनियर एमआइसी हाम्रो अति नै आदरणीय भाइ दीपेन ठकुरीज्यू 2 नम्बरको काउन्सिलर हुनुहुन्छ, उहाँ मेरो इन्चार्ज है। म चेयरम्यान सलिड वेस्ट म्यानेजमेन्टको चेयरम्यान, साथै उहाँ त अब के अरे कन्जर्भेन्सीको मेम्बर इन काउन्सिल, अब उहाँ त एमआइसी हुनुहुन्छ, मेरो सिनियर एमआइसी। अब दिपेन भाइ अफिस राम्रो आउनु पनि हुन्थेन, हेर्नुहोस् हामी सँगसँगै हुँदाखेरि दिपेन भाइ त्यति ज्यादा अफिस आउनुहुन्थेन, औँसी पूर्णिमा भाइ अफिस आउनुहुन्थ्यो र हातले त भाइले त त्यस्तो खट्नुहुन्थेन, तपाईँको त्यस्तो डरलाग्दो खट्नुहुन्थ्यो। जे जति गर्थेँ भाइ मैले नै गर्थेँ। म आज यहाँ नगरवासीहरूलाई भन्न चाहन्छु, जे जति हातले प्र्याक्टिकली यथार्थ रूपमा खट्थेँ, आज गोपाल परियारले खट्थ्यो, मैले खट्थेँ नि। म आज गर्व गरेर भन्न सक्छु दिपेन भाइ एमआइसी थियो, तर हाम्रो दिपेन भाइ ठकुरीज्यू उहाँ एउटा नामको लागि एमआइसी हुनुहुन्थ्यो, प्र्याक्टिकली त्यस्तो खट्नु हुन्थेन, अफिस त राम्रो आउनुहुन्थेन। आज त्यस्तो भयो। त्यही माथि हाम्रै दिपेन भाइले अस्ति यहाँनिर मैले हेर्दै थिएँ उहाँको एउटा इन्टरभ्यू, उहाँले भन्नुभयो अजय सरले 7,000 दिन्छ महिनामा, अन्त 120 रुपियाँ खानाको दिन्छ भनेर हामीलाई खिसी टिउरी गर्नु हुँदै थियो। कस्तो खिसी गरेको हामीलाई। अरे प्रभु, यो कुरो सत्य हो नि, ध्रुव सत्य हो। हामी 18 जना हाम्रो वार्ड काउन्सिलरहरूलाई, 18 जना वार्ड काउन्सिलरहरूलाई, हाम्रो पार्टीको काउन्सिलरलाई अजय सरले आफ्नो गोजीबाट प्रत्येक महिना 7,000 दिनुहुन्छ नि, दिन्छ नि, किन दिँदैन, दिँदैछ, हामीले थाप्दैछौँ प्रत्येक महिना 7,000। यो कुरो सत्य हो नि। अब त्यस्तै प्रकारले त्यो अर्को 120 रुपियाँ खानाको कुरा उहाँले गर्नुहुँदै थियो। हाम्रो के अरे तपाईँको यहाँ क्यान्टिन छ हाम्रो यहाँनिर नगरपालिकामा, त्यहाँनिर हामीले खाना 120 रुपियाँमा खाना खान्छौँ, त्यो सत्य हो। तर त्यो खानाको पैसा म अजय सरको गोजीबाट तिर्दिनुहुन्थ्यो महिनामा, विकली बेसिसमा या त मन्थली। त्यतिको सुविधा त हामी लागि गरेको थियो नि। अहिलेसम्म जति पनि बोर्डहरू बनियो, अहिलेसम्म जति पनि नगरपालिका बोर्डहरू बनियो, कसले चाहिँ त्यो प्रकारको सुविधा दिएको थियो आफ्नो कमिसनरलाई आफ्नो गोजीबाट प्रत्येक महिना 7,000 स्यालेरी आफ्नो गोजीबाट चाहिँ खानाको पनि फ्री गरिदिनु पर्ने, खाना पनि फ्री गरिदिनु कोही छ इतिहास? लु इतिहास कोट्याउनुहोस् न हाम्रो पहाडमा, दार्जिलिङ पहाडको राजनैतिक इतिहासलाई कोट्याउन हामी कसले पनि गरेको थिएन। अब यत्रो गर्दा गर्दा पनि उल्टा हामीलाई खिसी, दिपेन भाइले खिसी गरेर हामीलाई टार्नुभयो, खिसी टिउरी गर्नुभयो। त दिपेन भाइ तपाईँलाई पनि म यहाँबाट भन्न चाहन्छु आज मिडियाबाट, ठिकै हो नि दिपेन भाइ, मलाई आज यस्तो लाग्छ तपाईँले खिसी गर्नु पनि स्वाभाविकै थियो रहेछ। किन भन्दाखेरि अब अनित दाजुकोमा जानुभएको छ नि तपाईँ त, अनित दाजुकोमा त्यो 7,000को मूल्य के रहन्छ र? अनित दाजुकोमा तपाईँ त लाख लाख करोड करोडमा सम्झौता गरेपछि तपाईँ अनि तपाईँको टिमले करोड करोड लाख लाखमा भाइ स्वाभिमान बेचेर सम्मान बेचेर सम्झौता गरी 7,000 तपाईँको लागि सानै हो नि दिपेन भाइ, सानै हो तपाईँ अनि तपाईँको टोलीलाई सानो हो नि। तर भाइ एक समयमा तपाईँले छातीमा हात राखेर भन्नुहोस्, त्यही 7,000 तपाईँले पनि थापेको हो, त्यही 120 रुपियाँ खाना तपाईँले पनि खाएको हो, बुझ्नु भएन? तर म यहाँबाट भन्न चाहन्छु, आज हामी जति पनि कमिसनर्स बाँचेको छौँ हाम्रो पार्टीको पार्षद अनि पार्षदिकाहरू, हाम्रो त्यो 7,000 नि भाइ, हाम्रो लागि त्यो 7,000 त नि हाम्रो लागि सम्मान हो, स्वाभिमान हो र इज्जत हो। हामी त्यही 7,000मा हामी रमाउँछौँ, नाच्छौँ भाइ। तर तपाईँहरूको लागि त्यो 7,000 खिसी गर्ने विषय नै भयो, किन अब तपाईँ अनित थापाले दिएको पैसासँग 7,000को तुलना हुँदैन, तपाईँले अब 7,000 त सानो रकम हुन्छ नि, यो छ। अब यो विषयहरू भयो तपाईँको एउटा कुरा। अब हाम्रो प्रकार त्यो प्रकारले काम गरिरहेको छौँ हामीले। अब अलिकति म यहाँनिर एउटा हेर्नुहोस्, अब यो रमेश भाइलाई पनि म भन्न चाहन्छु, हाम्रो करारिया भाइलाई, गान्तोकमा जम्मा वार्ड छ 18वटा होइन, गाडी छ 32वटा। अब त्यहाँको हाम्रोभन्दा कम्ती वार्ड भएको गान्तोक म्युनिसिपालिटीमा तपाईँको 18वटा वार्ड, 32वटा तपाईँको गाडीहरू छ। अब हाम्रो हेर्नुहोस् न यहाँनिर 32वटा वार्ड, 8वटा गाडी, कसरी दुःख गरेर हामीले काम गर्दैछौँ, कस्तो प्रकारले हामीले काम गर्दैछौँ, यो त तपाईँले प्र्याक्टिकल, यो यथार्थ त तपाईँलाई थाहा छैन नि। आज आयो, कहाँबाट आयो, सानो कम्प्लेन गरेर गयो, त्यस्तो सजिलो त भाइ त्यस प्रकारले गर्नु हुँदैन तपाईँहरूले यो प्रकारले। र आज म यहाँबाट के भन्न चाहन्छु भने नि, म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि तपाईँको भोलिको दिनमा हेर्नुहोस्, बोर्ड रहोस् या नरहोस् हामीलाई चिन्ता छैन नि, हामीलाई लु एक कन्चीको चिन्ता छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टीको बोर्ड रहन्छ रहँदैन हाम्रो चिन्ता छैन। हामी चाहिँ तर जनताको लागि चाहिँ बोर्ड छैन भने पनि काम चाहिँ हामी चाहिँ गरेको हुन्छौँ, काम चाहिँ लगातार 365 दिन गरेको हुन्छौँ। अजय सरले जुन चाहिँ गोजीको पैसाले खर्च गर्नुहुँदैछ त्यही लेभलमा हामी काम गरेको हुन्छौँ। हामी सबै इस्युजमा, महिलादेखि लिएर डिफ्रेन्ट इस्युजमा हामी काम गरेको हुन्छौँ। हाम्रो काम चाहिँ तपाईँले रोक्नु सक्नु हुँदैन। हामीलाई चिन्ता छैन बोर्डको आज रहन्छ रहँदैन, किन हामी त कमिसनर नभइकन पनि, नगरपालिकामा नआइकन पनि हामीले त केही नहुँदा पनि हामीले काम त गरेको हो नि, गरेको हो त। अन्त तपाईँ हिसाब गर्नुहोस्, 3 वर्ष जस्तो त अन्त प्रत्येक महिना 1.5 लाख पैसा आफ्नो खर्च गरेर 1.5-2 लाख खर्च गरेर ती दुईवटा गाडी पिकअप चलाएको अन्त मैले सुपरभाइज गरेको अन्त त्यो प्रकारले हामीले काम गर्दै आएको हो नि त, होइन? र हाम्रो मनोबल चाहिँ घटेको छैन। आजको दिनमा म हाम्रो आदरणीय अनित दाजुलाई पनि यहाँबाट भन्न चाहन्छु, अनित दाजु, तपाईँले जति नै हामीलाई नष्ट गर्ने काम गर्नुहोस्, जति नै हामीलाई यहाँनिर बर्बाद गर्ने काम गर्नुहोस् दाजु, तर अब तपाईँ विफल हुनुहुन्छ, तपाईँ विफल हुनुहुन्छ, तपाईँले सक्दैन दाजु। तपाईँले बार बार भन्नुहुन्छ नि हामीले के अरे कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ भनेर भन्नुहुन्छ नि दाजु, यति मिठो प्रकारले दिनुहुन्छ, तर दाजु पोलिटिक्स त तपाईँले डिस्ट्रक्टिभ पो गर्नुहुन्छ त, पोलिटिक्स त डिस्ट्रक्टिभ गर्नुहुन्छ नि तपाईँले, किनभने नगरपालिका भत्काइदिनु भयो त अन्त तपाईँले त्यो पोलिटिक्स चाहिँ के हो तपाईँको? एकपट्टि भन्नुहुन्छ कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ भन्नुहुन्छ, अर्कोपट्टि त तपाईँले त डिस्ट्रक्टिभ पोलिटिक्स गर्नुहुँदैछ त। अन्त दाजु एउटा कुरा चाहिँ के भन्दाखेरि नि, हामीलाई यति चाहिँ विश्वास छ, you are a double standard person, we do believe that you are a double standard person. तपाईँको त्यो दुई मुखे दुईवटा रूप छ कि दाजु, त्यो चाहिँ तपाईँले उयो नगर्दा पनि हुन्छ, सक्नु हुँदैन। अनि दाजु जति नै गर्नुहोस् न, जनताले त चिनिसकेको छ त, जनताले चिन्छ त, जनतालाई थाहा छ त, जनताले थाहा छ। म त आज यहाँबाट भन्न चाहन्छु कि पहाडले जन्माएको, दार्जिलिङ पहाडले जन्माएको दुर्भाग्य नेता, श्रापित नेता हाम्रो अनित दाजु जस्तो नेता चाहिँ हामीले चाहिँ कहिले पनि पहाडले पाएन, पहाडले देखेको पनि छैन। कस्तो कस्तो यहाँनिर लिडरहरू जन्म्यो पहाडमा, डम्बरसिंह गुरुङदेखि लिएर यहाँनिर के अरे आज यहाँनिर हाम्रो के अरे अनित दाजुसम्म आइपुग्दाखेरि, तर तपाईँ जस्तो दुर्भाग्य नेता, तपाईँ जस्तो श्रापित व्यक्ति चाहिँ हामीले कहिले पनि देखेनौँ। तपाईँले इज्जतसँग इलेक्सन जित्नु सक्नु भएन नगरपालिका, दार्जिलिङ नगरपालिका तपाईँले इज्जतसँग जित्नु भएन, ठिकै छ, जनताले तपाईँलाई नगरपालिकामा पठाएन, अन्त भत्काउनु पैसाले चाहिँ भत्काइदिनु, मैले जित्नु पाएन भनेर नगरपालिका भत्काउनु, त्यो खालको पोलिटिक्स गर्नुहुन्छ तपाईँ दाजु? त्यो खालको राजनीति गर्नुहुन्छ? जिटिएमा जितेर जानुभयो, इज्जत र सम्मानसँग तपाईँले जितेर जानुभयो नि, ठिकै छ त, जिटिए राम्रोसँग चलाउनुपर्छ तपाईँले, त्यहाँ त तपाईँले जनमत पाएको हो त, तर नगरपालिकामा किन इन्टरफेयर गर्नुभयो, किन हात हाल्नुभयो? तपाईँले पहाडलाई माया गर्छु भन्नुहुन्छ, परिवर्तनको राजनीति गर्नुपर्छ भन्नुहुन्छ, नयाँ सोच र नयाँ विचारको राजनीति गर्नुपर्छ भन्नुहुन्छ, अन्त यही हो तपाईँको नयाँ सोच र नयाँ नयाँ के अरे विचार भएको दाजु? लु भन्नुहोस् त दाजु। आज हामीलाई एउटा यहाँबाट चाहिँ अब हामीलाई अलिकति शङ्का लाग्दैछ अनि दाजु तपाईँसँग के शङ्का लाग्दैछ भने नि दाजु, तपाईँले जुन प्रकारले हाम्रो कमिसनर किन्नुभयो, ब्लोन्सरहरूलाई किन्नुभयो, सभासदहरूलाई, अब यहाँबाट चाहिँ तपाईँलाई शङ्का गर्ने स्थान देख्दैछु। तपाईँले जिटिए चुनाव इभिएम मसिन ट्याम्परिङ गरेर, बुथ क्याप्चर गरेर रातारात लाख लाख पैसा फ्याँकेर चाहिँ जितेको चुनाव रहेछ जिटिए चाहिँ। अब चाहिँ थाहा भयो दाजु, त्यो प्रमाण चाहिँ तपाईँ आफूले दिनुभयो, नगर पार्षदहरू किनेर, सभासद किनेर। हामीले सोचेको थियौँ सम्मान र इज्जतसँग तपाईँले जित्यो भन्ने त अब खुसी नै लाग्थ्यो नि, त्यो पनि तपाईँ पनि हाम्रो पहाडकै छोरा हो होइन, तर अब होइन, अब जुन प्रकारले हाम्रो नगरपालिका भत्काउने ट्राई गर्नुभयो भनेपछि त्यहाँबाट शङ्का जाग्यो नि दाजु, तपाईँले त इभिएम मसिन टेम्परिङ गरेर, बुथ क्याप्चर गरेर पैसा बाँडेर जितेको चुनाव रहेछ दाजु। सरी टु से this, तर यही चाहिँ सत्य जस्तो लाग्दैछ मलाई। र यो छ विषयमा म विशेष यहाँबाट जनताहरूलाई भन्न चाहन्छु, अब यो विषयवस्तु छ, यो नगरपालिकाको अब महिलाको विषयवस्तु छ। हेर्नुहोस्, हामी त कहिले पनि हिम्मत हारेको छैनौँ, हामी काम गर्छौँ, गरि नै रहनेछौँ होइन, हामी कहिले पनि हिम्मत हार्दैनौँ भने त भोलिको दिनमा नाना किसिमको षड्यन्त्र अनन्त दाजुले त अब अहिले खुन पसिना एक गर्दैछ, खुन पसिना उहाँले दाउ लगाएको छ, डरलाग्दो जुवा खेलेको छ अनित दाजुले नगरपालिका भत्काउनु लागि। उहाँले अब यसको लागि उहाँ कुनै पनि उयोसम्म पुग्नु सक्छ, कुनै पनि he can go to any extent, क्या त कहीँसम्म पनि ऊ पुग्नु सक्छ नगरपालिका भत्काउनु। तर हामीलाई सुर्ता छैन, हाम्रो पार्टीलाई, हामी चाहिँ नगरपालिका भत्के पनि हामीलाई सुर्ता छैन, हामी काम चाहिँ गरेको हुन्छ जनताको। यो छ विषयहरू। र अब कम्प्लेन गर्नेले उयो गर्नेले हामीलाई यो के अरे नाना किसिमको हामीलाई कोस्नेहरूले पनि बुझ्नुपर्छ है, अब चाहिँ बुझ्नुपर्छ। आफ्नो चाहिँ साफसफाइ राख्नुमा कुनै किसिमको एक कन्चीको योगदान छैन, 1% के अरे केही तपाईँको योगदान छैन। रमेश कडार्य भाइ सुन्नुहोस् है, टिएमसीको भाइ, यहाँ गोपाल दाजु बोल्दैछ, एक कन्चीको तपाईँको यहाँ दार्जिलिङ पहाड राख्नुमा के अरे तपाईँको केही योगदान छैन। तपाईँ बाठे भएर यहाँ नबोलिदिनुहोस्, तपाईँ त त्यसै पनि पञ्चायत एरियाको मान्छे होइन, तपाईँ त पञ्चायत एरियाको मान्छे, नगरपालिका क्षेत्रको पनि होइन। अन्त नगरपालिकाको मोहोर फोहोर विषय लिएरमा तपाईँ बाठे हुने काम छैन। हुन त तपाईँ पनि यहाँकै भूमिपुत्र हो, पहाडलाई माया गर्ने व्यक्ति नै होला, तर पहाडलाई माया गर्ने व्यक्तिले चाहिँ सहयोग पुऱ्याउँछ, कसरी सफा गर्नु राम्रो सजेसन दिन्छ, कम्प्लेन गर्दैन हो। अन्त तपाईँले भन्नु पर्दैन नगरपालिकाले इज्जत राखेर चाहिँ रिजाइन गर्नु भन्नु हुँदै थियो नि भाइ, बुझ्नुभयो? त्यो तपाईँको विषय होइन, ल नगरपालिकाको हाम्रो पार्टीको कमिसनरहरूले कहिले रिजाइन गर्नुपर्ने, किन रिजाइन गर्नुपर्ने त्यो समयले बताउँछ। रिजाइन गर्नुपर्छ कि गर्नु पर्दैन, हाम्रो भोट रहन्छ रहँदैन, तपाईँले जज नगर्नुहोस् न। ल तपाईँको विषयवस्तु होइन भाइ, किन भन्दाखेरि यो फोहोर विषयमा तपाईँको चाहिँ योगदान के छ? तपाईँको त योगदान केही पनि छैन। दार्जिलिङ सफा राख्नुमा तपाईँको योगदान चाहिँ के छ? कि आज दार्जिलिङको तपाईँ भूमिपुत्र भएपछि तपाईँले दार्जिलिङलाई माया गर्नुहुन्छ भनेपछि तपाईँको चाहिँ जिम्मा रहँदैन, तपाईँको चाहिँ जिम्मा छैन, हाम्रो मात्रै जिम्मा हो, हामी इलेक्टेडको मात्रै जिम्मा हो सफा राख्ने। ल भाइ त्यो कुराहरू छ। र विशेष रूपमा म यति नै भन्न चाहन्छु, दार्जिलिङको हाम्रो नगरवासीहरूलाई सुर्ता नगरिदिने है, हामी छौँ, हामी काम गर्छौँ। अब कतिवटा टेक्निकल प्रब्लमहरू हुन्छ, कतिवटा अब सरसामान पनि हाम्रोमा कम्ती छ, यो विषयले साथ हामी अगाडि बढ्न सकेको छैन होला, त्यसको लागि क्षमा चाहन्छौँ। तर यति भन्दै म मेरो सानो यो छोटो विषयवस्तु यहीँ राख्न चाहन्छु। र अब के अरे तपाईँको जनताहरू कोही पनि सुर्ता गर्नु हुँदैन, तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूले उत्साह जोस दिनुहोस्, त्यही प्रकारले हामी अगाडि बढेको हुन्छौँ, हामी पहाडलाई बचाएर राखेको हुन्छौँ। Thank you.